यस्तो यस्तो गरेर ब्याक गरेर मारेछ, ब्याक गरी गरी मारेछ।
ब्याक गरेको है,
ब्याक गरेर मारिरहेछ यार दाइ।
बाइकको अगाडि बाइक यहाँ आएको छ हेर्नु, मोटरसाइकलको डोब यहाँ छ होइन, ब्याक गरेर मोटरसाइकल उहाँ पुऱ्याएको छ।
हजुर हजुर,
यो रिसिभी हो नि त यो।
ल हेर्नु, तपाईँ देख्नु सक्नुहुन्छ।
यो बच्चाहरू यहीँ छ अहिले,
बच्चा सानसानो बच्चा स्कुल गइरहेको बच्चा हो नानीहरू।
सब निकालिएको छैन, दर्शकवृन्द, यो चालकले ब्याक गरेर होइन, सुरुमा ठक्कर दियो, त्यसपछि ब्याक गरे, होइन,
ब्याक गरेको बाइक यहाँनिर थियो तपाईँको हेर्नु, जोतेको ठाउँ छ, जोतेको ठाउँ छ, यहाँको बाइक उहाँनिर पुरा छ।
हजुर ओहो,
त्यो उसलाई नै मार्छु भनेर,
हजुर हजुर,
ब्याक गरेर मारेको दाइ,
जुन चालक बाइक चलाउने चालकलाई नै मार्छु भनेको हो क्या यो।
ए
चालक नै मार्छु भनेको खोजेको, तर सकेन, सम्भव भएन। फेरि अब लाने बेला के भयो थाहा भएन।
ब्याक गरेर
ए ब्याक
चौकीमा राखेर कुनै हालतमा पनि हुँदैन। त्यसलाई चौकीमा राखेर के त्यो त्यसका बाउ आमाले त्यो उयो गर्छ, त्यो बच्चा मरेको बाउ आमालाई उयो गर्नु भन्छ।
नेपालमा यस्तै घटना बारम्बार भइरहेको छ, कति ठाउँमा यस्तो घटना घटिरहेको छ।
ब्याक नगरे भए कि यसरी उ नगर्दै भए कि
तीनजनाको मृत्यु नहुन्थ्यो। मर्ने त मरे मरे बिचरा।
ब्यागेर लाएर यहाँ मात्रै मारेको छैन कि तपाईँको, हजारौँ ठाउँमा ब्यागेर लाएर मारेको छ तपाईँको, यो रेकर्डहरू छ। यो एउटा गाडीले मात्रै होइन, हजारौँ गाडीले। यो यस्तो मान्छेलाई कडाभन्दा कडा कारवाही गरेन भने भोलि गएर चाहिँ यस्तो नेपालमा हजारौँ दोहोरिरहन्छ। उपचार गर्नु परे पनि साउले गर्छ नि त।
वासिङ साउलाई तुरुन्त यहाँ झिकाउनु पऱ्यो कि सर, जसरी भए हुन्छ, कसरी हुन्छ। यहाँ नभएको ठाउँमा यहाँ केही नभएको जस्तो भएन त नि। बाउले ल्याएको बाइकमा नानी पुऱ्याउनलाई बाउले ल्याएर आएको।
ए भएका दुईटा मात्रै बच्चा कि अरू छोराछोरी कोही छ?
छैन, दुईटा छोरी, अब बुवा त्यस्तै।
बुवा पनि घाइते हुनुभयो?
सबै घाइते।
अनि भयो भन्छ।
आमा
आमा चाहिँ अहिले
यहाँदेखि केही चल्दैन, त्यो के बाँचेको छ र भन्नु।
अघि नै
हजुर हजुर। ए
जबसम्म यो ड्राइभर आउँदैन, जबसम्म यो ड्राइभर आउँदैन होइन, यो नानीहरूको लास यहाँबाट हिँड्दैन।
कि गाडी चलाइदिन्छ कि नभए मान्छे चलाइदिने हो।
हो, त्यही हो।
त्यो बच्चाहरूलाई, त्यो कलेले बच्चाहरूलाई किन त्यो ब्याक गरेर मारेको?
दर्शकवृन्द, एउटै
हामीलाई चाहिएको भनेको चाहिँ ड्राइभर हो,
एउटै परिवारको बच्चा।
ड्राइभर चाहियो
त्यसरी गर्नु पर्यो। हामी पनि चालक
ऊ भनेको त पैसा तिर्छ निस्किन्छ, तर हामीलाई त्यो होइन, हाम्रो माग भनेको
त्यो होइन,
हजुर
ड्राइभर चाहियो, मेन कुरो ड्राइभर चाहियो।
ड्राइभर
यसको के रिसिभ छ यिनीहरूले के गरेको?
यिनीहरूले के चाहिँ गरेको छ? बाउसँग रिसिभ बच्चाहरूको के रिसिभ छ यार?
जानी जानी यसरी ब्याक गरी गरी मार्नु पाउँछ।
हुँदैन, यो त यो छोड्नै हुँदैन, यो त
छोड्दैन, महिलाहरू बसिहाल्छ नि त।
यसरी छोड्यो भने त यिनीहरूको झन् मनोबल बढ्छ।
ड्राइभर त
यही गाडीमा राखेर अलिकति अगाडि बढाएर यहाँ तार्छ, अलिकति अगाडि बढाएर यही गाडीमा राखेर त्यसलाई आगो लगाउनु हो। त्यसलाई पोल्दाखेरि र यहाँ कुद्दाखेरि कति इक्वल हुन्छ नि।
ज्यामी काम गर्ने हो आमा ज्यामी काम गर्न गएको, अनि बुढा बच्चा पुऱ्याउन आउने पालो, म आज छोरी पुऱ्याउने म जान्छु भन्नु।
बच्चालाई ए बच्चालाई स्कुल पुर्याउन जाँदै हुनुहुन्छ।
स्कुलमा नि गाडी आउँछ, यहाँसम्म पुऱ्याइदिने मात्रै हो कि तलसम्मै पुऱ्याउनु पर्दैन। यहाँ गाडी आउनेसम्म पुऱ्याइदिने, त्यहाँबाट गाडीले लाने हो।
यहाँको मान्छे मान्छे त्यो यो मिडियाहरूले पनि त्यस्तो गरेर कहाँ हुन्छ, त्यो ड्राइभरै ल्याउनु पर्छ क्या। अनि ड्राइभरलाई
ड्राइभर ल्याउने, ल्याउने सबैलाई बोलाउनु पर्यो, कसरी हुन्छ नि पाउनु पर्यो।
अचानक भनेको एउटा हुन्छ, अचानक भनेको एउटा हुन्छ क्या, एउटालाई त अब
ड्राइभर चाहिँ हजुरहरूले चिनिराखेको थियो कि त्यस्तो कोही?
ड्राइभरहरू चिनेको भए त त्यसलाई समातेर त्यतिखेर उयो गर्थ्यो नि।
चिनेको पनि छैन। यहाँ गाडी चलाउँथ्यो, पागल पाराले चलाउँथ्यो कि।
ए जे होस्, यो वासिङमा जुन यहाँबाट यो सानो रोडमा टिप्परहरू हिँड्छ नि,
हजुर उफर बजाउने, आफ्नो धुनमा चलाउने गाडी, मान्छे आइरहेछ देख्दैन उनीहरूले, उफर बजाउने, दुनियाँ दिवन गाँजा खाने दुनियाँ गरेर चलाउने हो कि।
अलिकति तीव्र गतिमा
धेरै धेरै लापरवाही गरेको छ,
किनभने यो
अति नै लापरवाही गरेर चलाउने,
यो भित्री रोड सहायक रोडमा पनि अलिकति उनीहरूले उद्दण्ड पाराले होइन चलाउँथे,
उसको खुसीले चलाउने कि ऊ। अनि वासिङ साहुलाई फोन गर्दाखेरि के भन्छ अरे, मेरो सम्पत्ति लानु पाउँदैन, मेरो गाडी गुड्नु पाउँदैन भन्छ, ढाक लाउने पहिल्यैदेखि। अनि टिप्पर नगुडाउनु, अब कोही को त घर चर्किरहेछ भुइँचालोले, टिप्पर नचलाउनु भन्दाखेरि घरको धनी मान्छेहरूलाई त भन्न पाइन्छ नि त, भन्दाखेरि त तेरो सम्पत्तिमा आएको छ, मेरो सम्पत्ति किन लानु पाउँदैन भन्छ अरे उसले।
म त छिमेकी त होइन, मितिनी आमा हो।
ए आमा आफन्त पर्नुभयो। जे होस् ती नानीहरू कति कति उमेरको थियो होला?
त्यही।
त 4 वर्ष र 10 वर्ष भन्छ मितिन छोरीले मलाई।
ए 4 वर्ष र सृष्टि र श्रेया रहेछ उहाँहरूको नाम होइन? सानो नानीहरू कति कति क्लासमा पढ्थे होला?
3 क्लास र कतिमा रे
एलकेजीमा है। त्यही त नि, त्यो हुँदाखेरि उसको बुवाले स्कुल छोड्नको लागि लाँदै हुनुहुन्थ्यो बच्चाहरूलाई होइन?
हजुर हो।
त्यो हुँदाखेरि यहाँ टिपरले यस्तो दुर्घटना घटायो। अहिले उसको घरमा को को बाँकी हुनुहुन्छ अब?
अब त आमा एउटा, आमा बाउ त हस्पिटलमा छ बिचरा, ठेगान छैन अरे भन्छ बाउ पनि, खोइ के भयो होला।
आमा एउटा, अब आमा र बाउ भनौँ न, अब बाउ पनि अब घाइतेमा हस्पिटल लगेको छ।
ए मम्मीलाई पनि, उसको मम्मीलाई पनि हस्पिटल लगेको छ अहिले?
छैन अहिले एउटा किनभने
ए
बेहोस भएर।
यिनीहरूको गुप्य वार्ता गर्नुको लागि जनतालाई नसुनाइकन वडा अध्यक्षको के अरे वडामा लगेर गोप्य वार्ता गरिरहेको छ अरे।
ओहो, वास्तवमा एउटा परिवारको उठीबास लाग्यो
हजुर,
हजुर
होइन?
उडी बास
यो घटनाले के देखायो भने उसको अब दाई दिदी बहिनीहरू कोही बाँकी छैन यी बच्चाहरूको होइन?
छैन छैन,
छैन छैन।
भएको बुवा पनि अहिले गम्भीर अवस्थामा उपचारमा
हजुर
गम्भीरमा।
हुनुहुन्छ,
हजुर,
हजुर
आमा बेहोस अवस्थामा हुनुहुन्छ होइन?
बेहोस अवस्थामा छ।
उसको आफन्त काका बाउ यताउति त्यो आफन्तहरू त हुनुहुन्छ होला।
हुनुहुन्छ होला।
हुनुहुन्छ।
अब त्यहाँ तपाईँको कोही आफ्नो कोही हस्पिटल कोही कता
अँ ओ नजिकै
उ गरेर जानुभएको
मेरो भान्जी नै हो।
भान्जी पर्नुहुन्छ हजुरको? घर पनि नजिकै हो तपाईँहरूको?
होइन, घर त यता हो, हाम्रो घर पर छ।
ए तपाईँको भान्जीहरू पर्छ यी बच्चाहरू?
हजुर, मेरो भान्जी नैहरू हो,
यो बच्चाहरू भान्जाहरू
ए त्यही त नि, यो स्थिति आयो अहिले त तपाईँहरू दुःखमा हुनुहुन्छ होइन?
दुःखमै छ।
अनि तपाईँको उसको भान्जीहरूको बुवाको अवस्था के पाउनुभयो तपाईँले?
अब भान्जीको बुवा पनि अलि उनै अब बाँच्ने ठेगान छैन भनिरहेको छ अझसम्म।
अब लोग है सबको नाकी लोगो
अह
अब खै अब त्यो के गर्न,
अह अवस्था गम्भीर छ। दिदी, जस्तो यो घटनाले त एकदम त्रासदी उत्पन्न गरायो, किनभने नर्मल्ली अवस्थामा अगाडि बढिरहेको अवस्थामा ठक्कर भएको छुट्टै कुरा भयो, यो चाहिँ ब्याक गरेर होइन?
बिहा गरेर हानेको रहेछ।
त्यो भनेको चाहिँ एउटा गम्भीर अपराध जस्तै देखियो नि त।
ब्याक गरेर मारेछ।
गम्भीरै हो यो, गम्भीर।
तर त्यो अपराधीलाई चाहिँ यत्तिकै छोड्नु हुँदैन।
यसलाई छोड्नु हुँदैन, यसलाई नै चाहिन्छ।
त्यो अपराधी पनि यही उसमै जलाउनु पर्छ। टर्पाई टर्पाई जस्तै बच्चाहरू टर्पाई टर्पाई मारे त्यस्तै तर्पाएर मार्नु हामीले पाउनुपर्छ त्यो ड्राइभरलाई।
त्यो तरपाई तरपाई बच्चाहरू जस्तो मारेको त्यसलाई पनि त्यसै गरी मार्नुपर्छ।
हजुर,
त्यो चाहिँ हामीले माग गर्नुपर्छ।
यो नानीहरूको आमा अहिले के काम गर्नुहुन्छ? उसको मम्मी चाहिँ
अब उसको मामी त अब के गर्नु, दुःख पाएको
दुःख,
बाख्रा पाल्ने अनि
मान्छे हो,
ए
यताउता ज्यामी काम गर्ने यताउता।
खाने हो नि
ज्यामे काम गरेर खाने,
उसको बुवा पनि ज्यामी काम गर्नुहुन्छ?
हजुर
सब त्यही हो, सबै अब
सबैजना त्यही हो।
ए ए ए त्यो हिसाबमा दुई दुईवटा बच्चा, जति बच्चा थियो उनीहरू गए होइन,
त्यही हो।
गयो गयो।
सकिए। र त्यो हिसाबमा अब श्रीमानको अवस्था त्यस्तो छ होइन, उहाँको श्रीमतीको अवस्था अब एकदम भावविह्वल त हुने भइगयो होइन।
हजुर हजुर
त्यो हिसाबमा यो अहिले जुन दिनभरि सब उठेन
एकदम बेहोसमै छ।
हजुर
होइन, सुन्दरीजलको मात्रै नभएर आम मानिसहरू सारा संसारले नै सुनिसके यो खबर होइन, सबैलाई दुःख त लाग्यो, अझ सुन्दरीजललाई बढी पीडा भयो होइन।
हजुर।
यहाँ दिनभरि मानिसहरूको अवस्था यस्तो छ। यो सब अब के हुन्छ त? लास उठाउने कुराहरू के हुन्छ होला?
अब लास उठाउने त अब हाम्रो देखेको कुरामा त हाम्रो भनाइअनुसार चाहिँ तपाईँ के छ भन्दाखेरि अब यो यत्तिकैमा छोड्यो यस्तो गऱ्यो भने त भोलि त तपाईँको त हुन्छ। हाम्रो यो त म देखेको कुरा चाहिँ अब मान्छे बाउ नै को वरपर बाउको कुरा नभइकन हामी लासै उडाउनु नदिने भन्ने चाहिँ हाम्रो चाहिँ उसमा छ क्या, भावनामा छ।
हजुर
ड्राइभर ल्याउनु पर्यो होइन, हामी ड्राइभरसँग अब न दुईवटा कुरो गर्नु पर्यो।
हजुर हजुर।
यो बच्चा दुइटाको हत्या गरेको अनुसार के हामी हत्या नै गर्नु पर्यो होइन। त्यस्तो हाम्रो चाहिँ त्यो सिद्धान्तमा चाहिँ म चाहिँ त्यस्तोमा गइरहेको छ
उसले जाना जान हत्या भनौँ अथवा ब्याक गरेर मारेकोले उसलाई त्यही अनुसारको कारबाही हुनुपर्छ भन्ने कुरा यहाँहरूलाई।
होइन। हजुर हजुर, बाहिर पहिले एउटा बच्चा मारिसकेर पछि ओर्लिएर हेरेपछि अनि दुई पछि फेरि बिहा गरेर मारेको अरे। अब पछाडिको बच्चा र बाउलाई मार्नु खोजेको अरे त्यसले।
हजुर हजुर हजुर,
अनि त्यो प्रत्यक्ष देख्ने मान्छे यहीँको वरिपरिको मान्छेले हामीलाई अहिले भन्दाखेरि चाहिँ अब त्यसलाई पनि त्यस्तै घटना गरेर मार्नु भन्ने चाहिँ उ गर्नु चाहिँ हाम्रो मनमा चाहिँ हाम्रो छिमेकी हो।
हो हो, हजुर हजुर हजुर। दाइ तपाईँ स्थानीय नै हो यहाँको नजिकै? यो घटना बिहानदेखि नै हेर्दै हुनुहुन्छ होइन, यहाँ जुन यो अवस्था छ
बिहानैदेखि
हजुर,
आफ्नो घर अगाडि, अब यो कसरी समाधान गर्नु पर्ला, तपाईँलाई के लाग्छ?
कसलाई यसलाई अब समाधान कसरी हुन्छ?
अँ अँ
अब ऊ समाधान कसरी गर्छ? अब उपमेयर आउँछ, मेयर आउँछ, ऊ वडा अध्यक्ष आउँछ, ऊ गएर ऊ वडामा बसेर चाहिँ अब के अरे बाता गर्ने मान्छे गोप्य गर्छ, बाहिर पुलिसले आएर भित्र बसेर ऊ गोप्य गर्छ, ऊ यहाँ लास उठाउने मान्छे ऊ अब यहाँ गाई सुन्दाखेरि अब उताबाट बाता गराएर ल्याउने, त्यो दुई चारजना उहाँको मान्छेले ऊ गरेर बाता गरेर सही गरेर ल्याउने, यहाँ ल्याएर असुर यहाँ छोडेर लास उठाउनु भने पनि हामी नै सुन्दैछौँ यहाँ, हो
गुप्य गर्ने
हजुर हजुर हजुर।
कि होइन? अब भने अब यो अब कस्तो गम्भीर अवस्था हुन्छ नि, यसलाई चाहिँ हामीले छोड्नु हुँदैन। ऊ हामी त किन हप्ता हुन्छ, उसको मृतककै मान्छे आएर उसको मृतकको मान्छेले जुन अभिभावकले आएर यो कुरो यस्तो भने बोलेपछि मात्रै यहाँबाट छुट्छ, नत्र छुट्दैन।
नछुनु पाउँदैन, त्यही हो।
ए यो घटनास्थल हामी देखाइरहेका छौँ, स्थानीयवासीहरू यहाँ एकदम भिडमा हुनुहुन्छ। एउटा जुन